गत वर्ष बिउ बिजन वितरण पनि भयो, हैन? तर कस्तो भयो भने हामीले यसमा गर्नुपर्ने नयाँ मलाई अरू केही लाग्दैन। यो कृषिसँग पनि जोडिएको छ, बहुक्षेत्रीय भयो नि त पोषण त, कृषिसँग पनि जोडिएको छ भने हामीले रैथाने बिउ कसरी जोगाउन सकिन्छ, रैथाने बिउलाई प्रवर्धन कसरी गर्न सकिन्छ, यो विषयमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीले भन्ने गऱ्यौँ लामो समय भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद यस्ता कुरा गऱ्यौँ, होइन? यस्ता कुरा गर्दाखेरि पनि विस्तारवाद र साम्राज्यवाद बन्दुक ल्याएर आउँदैन। अब बन्दुक ल्याएर आउँछ जस्तो लाग्छ र ल्याएर आउँदैन। विस्तारवाद र साम्राज्यवाद अबको दिनमा उत्पादनमा, व्यापारमा विस्तारवाद लागू हुने हो, व्यापारमा साम्राज्यवाद लागू हुने हो, उत्पादनमा साम्राज्यवाद लागू हुने हो। हाम्रा रैथाने बिउहरू लाई नष्ट गर्ने र आयात गर्नुपर्ने, बाहिरबाट बिउ ल्याउनु पर्ने अवस्था आइलागेको छ। सम्झिनुहोस् त, हामीले फलाएको धान बिउको रूपमा राखेर फेरि त्यसलाई उमार्न सकिन्छ र? सकिँदैन। हाम्रो एउटा मुलाको बिउ हामीले उत्पादन गर्न सक्छौँ, उही बजारको भर पर्नुपर्छ, गहुँ बजारकै भर पर्नु पर्यो। भनेपछि विस्तारवाद त्यहाँ छ। त्यसकारण कृषि शाखाको साथी पनि हुनुहुन्छ क्या, सबैजना यसमा चाहिँ लाग्नुपर्छ कसरी गर्ने रैथाने बिउहरू र हामीले उब्जनी गरेको, हाम्रा कृषकले उब्जनी गरेको उत्पादन बिउको रूपमा पनि प्रयोग गर्न सकिने होस्, यस्तो खालको चाहिँ प्रवर्धन गरौँ। नाकाबन्दी लगाइदियो मानौँ, धानको बिउ दिन सक्दैनौँ भनिदियो, गहुँको बिउ दिन सक्दैनौँ भनिदियो विदेशीले, भनेपछि त्यो वर्ष के गर्ने? त्यसकारण यस्ता विषय पनि पोषणसँग जोडिएको विषय हो, कृषिसँग जोडिएको विषय हो है। मैले यति कुरा हो है।